सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक राम खरेलको नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनले समय समयमा नेपालका दिग्गजहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको। आज सगरमाथा टेलिभिजनको इतिहासमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई जबकि म नेपालमै थिएँ त्यतिखेर, त्यति बेलादेखि उहाँको आफ्नो जिन्दगी नै विभिन्न सङ्घर्ष, विभिन्न स्टेजहरूको सङ्घर्षमय जीवन बिताउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ पद्मरत्न तुलाधर। त उहाँसँग एकछिन कुराकानी गरौँ। पद्मरत्नजी, तपाईँलाई यो सगरमाथा टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
अब हामीले सरस्वती भन्नुपर्दाखेरि पद्मरत्नजी पहिला सुरुमा स्वतन्त्रमा चाहिँ त्यो एमालेकै चिन्ह लिएर चाहिँ चुनावमा जानुभयो, अनि त्यसपछि नेवारी समुदायमा तपाईँ यस्तो पपुलर भएर आउनुभयो। पछि यो चाहिँ द्वन्द्वकालमा तपाईँलाई चाहिँ माओवादी पनि भने, कति मान्छेहरूले त पद्मरत्न तुलाधर नै प्रचण्ड हो पनि भन्थे त्यतिखेर। यी सबै कुराहरू फेज पार गर्दै गर्दै आएर अहिले तपाईँ चाहिँ एउटा ह्युमन राइट्स कमिटीमा हुनुहुन्छ अथवा नागरिक समाजमा। यी सबै स्टेजबाट मान्छेले पद्मरत्न तुलाधरलाई चिन्छन्, तर तपाईँकै भाषामा भन्नुपर्दा को हो त पद्मरत्न तुलाधर?
म जहिले पनि एकजना सामान्य नागरिकको रूपमा आफ्नो परिचय दिने गर्छु। जस्तो विदेशीहरूलाई पनि I am a commoner भन्ने गर्थेँ। मैले कहिल्यै कुनै पार्टी जोइन गरिनँ। म चाहिँ अब राजनीतिमा अब लागेको भनेको राष्ट्रिय पञ्चायतको चुनावमा बहुदलको पक्षमा उम्मेदवार दिएर लागेको। अनि बहुदलको पक्षमा त्यतिखेर त चुनावमा जान्छन्, कङ्ग्रेस जान्छन् होइन, कम्युनिस्ट जान्छन्, पञ्चायत भइदिने। अनि मेरो चाहिँ एउटा इमान्दारिता होइन, म सक्छु भन्ने थियो मलाई। त्यसकारण अब त्यो बेला राष्ट्रिय पञ्चायतको चुनावमा गयो। त्यतिखेर पुरै जिल्ला एउटा कन्स्टिट्युएन्सी हुने, 63 160 गाविसहरूमा भाषण गर्ने, टोल टोलमा गर्ने। अनि एउटा भाषण चाहिँ बसन्तपुरको थियो, त्यो एकदमै अब क्यासेट भएको थियो नि, त्यो क्यासेट झन्डै देशव्यापी भयो। अनि म पनि पपुलर भएँ, त्यो सूर्य चिन्ह थियो, त्यो पनि पपुलर भयो होइन त्यसरी।
हजुर।
अनि मेरो चाहिँ अब जस्तो विद्यार्थी कालदेखि भाषा आन्दोलन भनेर लाग्यो, त्यसपछि पत्रकारिता लागेँ। अनि जेल पर्छु, बाहिर निस्केर राजबन्दी विमोचन समिति गठन हुन्छ, म अध्यक्ष हुन्छु, मानव अधिकार संस्था थिएन होइन। अनि पत्रकारिता हुँदै अब राजनीतिक नेताहरूसँग परिचय हुन्छ, अन्तर्वार्ता लिनुपर्ने हुन्छ, अनि जेल भिजिट गर्ने होइन। त्यतिखेर चाहिँ अब राजबन्दीहरू कङ्ग्रेस माले त्यतिखेरका मालेहरू हुन्थे, उनीहरूसँग चाहिँ पटक पटक भेट गर्ने। अनि हुँदाहुँदै चाहिँ अब 46 सालको आन्दोलनको पृष्ठभूमि, अब जस्तो पञ्चायत व्यवस्था झन्डै अब 28-29 वर्ष एकदम निरङ्कुश व्यवस्था लादिएको थियो, त्यसलाई फ्याल्न सकिएको थिएन। अनि म रापस भइसकेका थिएँ, स्वतन्त्र छु फेरि होइन। अनि राजदूतहरू पनि आउँछन्, डिप्लोमेटिक भाषामा चाहिँ कङ्ग्रेस र कम्युनिस्ट होइन, लेफ्ट एन्ड डेमोक्रेटिक फोर्सेस नमिलिकन यो पार्टीलेसनेस जाँदैन, बहुदल आउँदैन भन्ने गर्थे डिप्लोमेटिक भाषामा। अनि म चाहिँ किसुनजी, गणेशमानजी, मनमोहनजी सबै नेतालाई राजदूतले यस्तो भन्यो भनेर चाहिँ सुनाउने गर्थेँ। अनि त्यतिखेर अब गणेशमानजीको म कम्युनिस्ट नेताहरूलाई बरोबर लिएर जाने। अनि गणेशमानजीको थाहा छँदैछ, एकदम रोचक भाषामा त्यो भेटघाटको चाहिँ 15-20 कति मिनट स्टेरियोटाइप जस्तो कम्युनिस्टहरूको विरुद्ध भयाभरको कुरा सुनाउनुहुन्थ्यो। अनि त्यसपछि बल्ल आफ्नो कुरा हुन्थ्यो। अनि चाहिँ अब गणेशमानजीसँग किसुनजीसँग पनि कुरा हुन्छ होइन, यो संयुक्त आन्दोलन हुनुपर्छ, काङ्ग्रेस कम्युनिस्ट मिल्नुपर्छ भन्दाखेरि उहाँ अब कम्युनिस्टहरूसँग मिल्नुपर्छ, तर कोसँग मिल्ने? त्यतिखेर 12वटा कम्युनिस्ट समूहहरू थिए होइन। अनि हुन पनि हो होइन, त्यतिका समूहहरू छन्, कोसँग मिल्ने कोसँग। फेरि गणेशमानजी मोर्चाको कट्टर विरोधी, किनभने कम्युनिस्टहरूले चाहिँ 14 सालमा धोका दिएको भन्नुहुन्थ्यो।
राइट।
अनि म त अब स्वतन्त्र होइन, सबैसँग अब मेरो स्वभावले गर्दाखेरि अब सबैसँग त्यसरी नै अब मेरो परिचय हुन्थ्यो, विश्वास हुन्थ्यो। अनि के भन्न थाल्यो भने पद्म दाइले डाक्नुभयो भने सबै कम्युनिस्ट नेताहरू भेला हुन्छन्, हामी मात्रै त एउटै टेबलमा चिया पनि नखाने, हात पनि नमिलाउने। मलाई चाहिँ विश्वास थिएन, म चाहिँ सामान्य एकजना नागरिक होइन, राजनीतिमा लागे पनि होइन, सामान्य पत्रकारिता हो होइन, राष्ट्रिय पञ्चायतको सदस्य हो भन्ने थियो। तर त्यही पनि चाहिँ पटक पटक तपाईँले डाक्नुभयो भने आउँछ भन्न थाल्यो। अनि साँच्चै डाकेँ मैले।
डाक्दाखेरि 12वटा कम्युनिस्ट समूहका नेताहरू आउनुभयो मेरो सानो बैठक कोठामा। अहिले पनि सम्झना छ, बहुदलीय व्यवस्थाको पक्षमा एउटा सानो स्टेटमेन्ट, एक स्ट्यान्डको स्टेटमेन्ट जारी भएको थियो। अनि त्यसैको डेभलपमेन्टपछि चाहिँ 12 मध्ये चाहिँ 7 कम्युनिस्ट पार्टीको चाहिँ संयुक्त वाममोर्चा बन्छ, मलाई पनि सदस्य बनाउँछ। म चाहिँ अब स्वतन्त्र व्यक्ति, यो पार्टीहरूको मोर्चा हो भन्दा भन्दै मलाई पनि राख्नुभयो। अनि बाँकी 5वटाको चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन भनेर अर्को मोर्चा बन्यो होइन। अनि बाबुरामजीले भोलिपल्ट फोन गर्नुभयो, पम्दाई सदस्य भइदिनु पर्यो भनेर। होइन डाक्टर साहब, मलाई चाहिँ यता राखिसक्यो, बरु म सहयोग गर्छु भनेर भनियो होइन। अनि त्यसरी वाममोर्चा बन्छ। अनि कङ्ग्रेस र चाहिँ अब कम्युनिस्ट मिलेर आन्दोलन गर्नुपर्ने त्यसको लागि एउटा स्थिति बन्ने भयो। अनि वाममोर्चाको एउटा बैठक चियापान जस्तो मेरो कौशी कोठा सानो थियो, कौशीमा राखेको थियो त्यो। तुलसीलाल अमात्य मानार्थ अध्यक्ष, साना प्रधान अध्यक्ष होइन, अरू नेताहरू। अनि मैले गणेश मानजीलाई डाकौँ भनेर सोधेँ, अनि सबैले हुन्छ डाक्नुहोस् भने। अनि तल गएर फोन गरेँ, अनि उहाँ चाहिँ क्षेत्रपाटी बस्नुहुन्थ्यो, म लाजिमपाट होइन। मेरो विचारमा 15-20 मिनटमै उहाँ आइपुग्नुभयो। अनि उहाँको लागि एउटा मेच राखेको थियो, उहाँ मेचमा बस्नुभयो। अनि कम्युनिस्ट नेताहरू जम्मै भुइँमा बस्नु भएको थियो। अनि तुलसीलालजीले सुरु गर्नुभयो, यो पञ्चायतलाई फ्याल्नको लागि हामी काङ्ग्रेस र कम्युनिस्ट नमिलिकन चाहिँ यो सम्भव हुने भएन, त्यस कारण संयुक्त आन्दोलन हुनुपर्छ, बरु तपाईँको नेतृत्व स्वीकार गर्न हामी तयार छौँ, तपाईँको नेतृत्वमा हामी जान तयार छौँ भन्नुभयो। अहिले पनि सम्झना छ, गणेश मानजीले मेरो जीवनमा चाहिँ यति ठुलो चाहिँ होइन के शब्द खुसी, अर्को के होला, कम्युनिस्टले समेत मलाई नेता मान्ने भएको भनेर भन्यो। त्यसरी चाहिँ अब मलाई चाहिँ अब अहिले पनि धेरैले चाहिँ पद्मरत्न पद्मरत्न भन्दाखेरि एउटा सहजकर्ता होइन भनेर भन्ने गर्छ। अब भनेको मैले केही गरे जस्तो नलाग्ने, तर मैले गर्दाखेरि 12 कम्युनिस्टसम्म एक ठाउँमा बसेको, 7 पार्टीको मोर्चा बसेको, कङ्ग्रेस कम्युनिस्टको चाहिँ समझदारी भएको होइन, त्यस्तो थियो। अनि राष्ट्र पञ्चायतको चुनाव जाँदाखेरि त जबरजस्त बहुदलको पक्षमा उम्मेदवार भएर गएको थिएँ। राष्ट्र पञ्चायतभित्रै पनि बहुदल मागियो होइन। त्यसरी मेरो भूमिका हुँदै अनि 46 सालको आन्दोलन सफल हुन्छ होइन। हामी चाहिँ आन्दोलनकारीकै रूपमा चाहिँ त्यहाँ सहभागी हुन्छौँ, जेल पर्छौँ होइन। अनि फेरि चाहिँ अब जेल छुट्ने भनेर चाहिँ नखु जेलमा थिएँ पहिला। अनि चाहिँ बिहानै अब पद्मरत्न तुलाधर भनेर डाक्यो। अनि सबैले वार्ताको लागि डाकेको होला भनेर कङ्ग्रेस नेताहरूले पनि यस्तो भन्नु उस्तो भन्नु। अनि त्यतिखेर नारायणमान विदुषी त्यो हिजो काण्डमा हुनुहुन्थ्यो, उहाँको आफ्नो कुरा पनि उठाइदिनु आदि आदि भन्यो। तर चाहिँ त्यो वार्ताको लागि डाकेको नभई चौतारा जेल सार्न चाहिँ बिहानै सफेर लगेको रहेछ।
डाकेको रहेछ।
अनि बरु चौतारा जेलमै छँदाखेरि फेरि त्यस्तै एउटा बिहानै होइन आयो बाहिर निस्कनु पर्यो भनेर, त्यो पनि अब रिहाईको लागि होला भन्ने कुरा त स्पष्ट हो। अनि मैले चाहिँ हामी त सँगै यो जेल परेको, सँगै सबै छोड्ने हो भने जाने, नत्र नजाने भनेर बसेको थिएँ म। अनि त्यहाँ साथीहरूले कङ्ग्रेस कम्युनिस्ट नेताहरू हुनुहुन्थ्यो, सबैले होइन तपाईँलाई वार्ताको लागि डाकेको, जानुहोस् जानुहोस् भनेपछि म गएको। अनि लोकेन्द्रको चाहिँ अफिसमा लान्छ, लोकेन्द्र चाहिँ घर निवास गइसकेका हुन्थ्यो, अनि निवास पुर्याउँथ्यो बालुवाटार। अनि म जाँदाखेरि उहाँ कुरा गर्दै हुन्थ्यो कुनै कङ्ग्रेसी नेतासँग वार्ताको लागि, राजाबाट वार्ताको लागि अब हुकुम भएको, अनि चाहिँ कङ्ग्रेस र वाममोर्चासँग, अनि चाहिँ यसरी आउने यसरी जाने, अनि कर्फ्यू जारी थियो, अनि एउटा प्राइभेट नम्बरको चाहिँ गाडी पठाइदिने, त्यस्तो कुरा सुनेको थिएँ मैले। अनि चन्द्रजीले मलाई पनि राजाबाट यो वार्ताको लागि हुकुम भएको छ, तपाईँले सहयोग गर्नु पर्यो भन्नुभयो। होइन, म त यस्तोमा जहिले पनि सहयोग गर्ने पहिला पनि भनेको थिएँ होइन, नेताहरू चाहिँ वार्ताको लागि तयार छ भनेर अनि त्यहाँबाट फर्केर अब कङ्ग्रेसको त सजिलो होइन, 3जना नेता मिलेपछि भेटेपछि निर्णय हुने। अब यता त 7-7 पार्टीको मोर्चा, फेरि 7 ठाउँमा अन्डरग्राउन्डमा बसेको। अनि मैले चन्द्रजीलाई चाहिँ मलाई पनि एउटा चाहिँ प्राइभेट नम्बरको गाडी दिनु होला, कर्फ्यू छ होइन, फेरि सेतो नम्बर भयो भने अनेक खाले चाहिँ हल्ला होला भन्छु, पठाउँदाखेरि सेतै पठाइदियो। अनि निस्कँदाखेरि त सेतो प्लेटमा पद्मरत्न फेरि रिआरएस भयो हो कि भनेर लाग्ने भयो स्वाभाविक रूपमा।
मान्छे।
अनि कम्युनिस्ट नेताहरू अब सबैलाई जहाँ जहाँ अन्डरग्राउन्ड बस्या हो सबैको ऊ थाहा पाएर अनि मेरो घरमा ल्याएँ। अनि सात सात पार्टीको चाहिँ अब सहमति हुनुपर्ने, कङ्ग्रेस त तयार भएर बसिसकेको थियो, गणेशमानजी वीरस्थल हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत चाहिँ भङ्ग भएको थिएन। अनि कम्युनिस्टहरूको चाहिँ राष्ट्रिय पञ्चायत भङ्ग नभइकन यो राजासँग किन वार्ता, के को वार्ता भन्ने अडान थियो। अनि कङ्ग्रेस चाहिँ तयार भइसकेको। अनि त्यसपछि चाहिँ गणेशमानजीकोमा चाहिँ डेलिगेसन जाने भनेर म, साना प्रधान र आरके मैनाली 3-4 जनाको एउटा डेलिगेसन तयार हुन्छ। अनि गणेशमानजीको कुरा त्यहीँ हस्पिटलमै होइन, गिरिजा बाबु अनि यो किसनजी, योग प्रसादजी हुनुहुन्थ्यो। अनि हाम्रा कम्युनिस्ट नेताहरूले चाहिँ गणेशमानजीलाई अथवा हाम्रो किसनजीलाई त्यो राष्ट्रिय पञ्चायत विघटन नभइकन कसरी हामी वार्तामा जान सक्छौँ, यो आन्दोलन सफल बन्यो, आन्दोलन सफल भएको भए त राष्ट्रिय पञ्चायतको सबभन्दा ठुलो निकायको विघटन हुनुपर्छ। अनि किसनजी त सन्त होइन, ठट्टा गर्नुपर्ने, सबै माग आज पुरा भयो भने भोलि के बाँकी हुन्छ भन्नुभयो। एकदम लाइट नोट भन्छ नि। अनि गणेशमानजी बोल्नु भएको होइन, त्यो हस्पिटलको बेडमा पल्टी लाएर बस्नुभएको, बोल्नु भएको थिएन। अनि बोल्दाखेरि होइन अब बहुदल नै दिइसकेपछि राष्ट्रिय पञ्चायत भङ्ग भइहाल्छ नि, यो माग राख्दा पनि हुन्छ भन्यो। अनि कम्युनिस्ट नेताहरूले किसनजीलाई तपाईँले नै नेतृत्व गर्नुपर्छ राजासँग कुरा गर्दाखेरि, र पहिलो माग भनेको राष्ट्रिय पञ्चायतको विघटन भनेर भन्यो। अनि अब राति अबेर मान्छेहरू कुरेर बसेका थिए होइन, अब पार्टीहरूको चाहिँ राजासँग डायलग के आउने होला भनेर, तर सबै कुरा आयो, मतलब बहुदल आउने भयो तर राष्ट्रिय पञ्चायत भङ्ग भएन। अनि बाहिर त अब एक किसिमको आक्रोश पनि थियो होइन, पञ्चायतको विरुद्ध लाग्यो, अब कतिले शहादत प्राप्त गरेको थियो अनि हजारौँ लाखौँ मान्छेहरू सडक ओर्लेको आन्दोलन थियो, तर राष्ट्रिय पञ्चायत नै विघटन भएन। त्यसले गर्दाखेरि ठुलो एउटा आक्रोश पनि थियो, असन्तुष्टि थियो। अनि जस्तो अब आन्दोलन सफल भयो, त्यसको अब खुसियालीमा अब विजय जुलुस होइन, विजय सभा जस्तो यो खुल्ला मञ्चमा भएको थियो। अनि वामपन्थीहरूको त 7 घटक 7 जना वक्ता, म स्वतन्त्र एक समेत 8 जना वक्ता, अनि नेपाली कङ्ग्रेसको पनि सभापति लगायत मार्शल जुलुम सभापति बस्नुभएको थियो, 8 जना वक्ता, 16 जना वक्ता, त्यत्रो ठुलो मासमा 8 जना 8 जना 16 जना वक्ता। अनि गिरिजाबाबुले बोल्नु हुँदाखेरि यो जित पञ्चायतको पनि जित हो भन्नुभयो। अनि यस्तो हङ्गामा भयो, आक्रोशित भयो होइन।
के को जित भन्नुभयो?
पञ्चायतको विरुद्ध 30-30 वर्ष सङ्घर्ष गरेर होइन, कतिले शहादत प्राप्त गरेर लाखौँ जनताको बलमा चाहिँ यो आन्दोलन सफल हुन्छ। अनि उहाँले त्यस्तो उसमा चाहिँ यो जनताको जित त भइहाल्यो, यो जित पञ्चायतको पनि हो भन्नुभयो।
भनिदिनु भयो
यस्तो आक्रोशित भए जनताहरू। अनि म त एकदम नरम स्वभावको होइन, सबैले पद्मरत्न बोल पद्मरत्न बोल भन्छ, मलाई चाहिँ आँटै आउँदैन, म के को नेता पनि होइन। अनि मैले गणेशमानजीकोमा गएँ होइन, गिरिजा बाबुलाई विद्रोह गर्न लाउनुहोस्, उहाँले चाहिँ गर्नु भएन। किसनजीकोमा गएँ, किसनजीले झन् उल्टो तपाईँले बोल्दाखेरि गिरिजाको बारेमा बोलाउँला, उहाँ पञ्चायतको विरुद्ध पटक पटक हतियार बोकेको नेता भनेर बोल्नु होला भनेर भन्नुहुन्छ। त्यो हङ्गामा आक्रोश यथावत थियो होइन। अनि म आफै गिरिजाबाबुसँग गणेशमानजी अथवा किसनजीसँग जस्तो मेरो त्यस्तो ऱ्यापो थिएन, तैपनि म गएँ, यो विद्रोह गर्नु पर्यो होइन भने त यो मास अनियन्त्रित हुने भयो होइन, ठुलो समस्या होला भन्छु। उहाँले त आफ्नो फिलोसफी दोहोऱ्याएर डेमोक्रेसीमा कसैको हार हुँदैन भन्नुभयो। अनि अब मलाई बोल बोल भनेपछि बोल्नु अघि मैले कङ्ग्रेस र कम्युनिस्टको दुईवटा झन्डा यसरी दुईवटा हातमा गरेर पञ्चायतको विरुद्ध नारा लगायो होइन, पञ्चायत व्यवस्था मुर्दाबाद मुर्दाबाद भनेर झन्डै 5-6 मिनट लगाएपछि म पद्मरत्न तुलाधर बोल्दैछु भनेपछि अब मलाई थाहा छैन, हो धेरैले पद्मरत्न बोलेको भनेपछि त्यत्रो ठुलो मास चाहिँ चुपचाप शान्त भयो भने, तर मैले आफैले नबोलिकन अब गणेशमानजीले बोल्नुहुन्छ भनेर भने। अनि त्यस्तो त्यस्तो सम्झना गर्दाखेरि मेरो चाहिँ कन्ट्रिब्युसन के के भनेर भन्दो रहेछ। अनि म त अब वाम पृष्ठभूमिको होइन, अनि 48 सालको चुनाव हुन्छ, अनि तपाईँले एमालेको कार्यकर्ता भन्नुभयो नि, म कार्यकर्ता होइन कि त्यो राष्ट्रिय पञ्चायतको चुनावमा मेरो सूर्य चिन्ह थियो।
सूर्य चिन्ह हो, त्यो भएकोले गर्दाखेरि तपाईँलाई चाहिँ नि
त्यतिखेर लत्रे लिने जस्तै त्यो टिनको बक्सा थियो, त्यहाँ यसरी लिँदाखेरि सूर्य परेको थियो।
ओके।
अनि त्यो सूर्य चिन्ह त पपुलर भयो, म त बहुदलको पक्षमा होइन, राजतन्त्रकै विरुद्ध पनि भाषणहरू हुन्थे होइन, एकदम इमान्दारीताको कुरा गर्ने गर्थेँ, परिवर्तनको, आमूल परिवर्तनको, जनतामाथि अन्याय भएका सबै सबै कुरा गर्ने होइन। अनि अब भाषाको कुरा थियो होइन, जनजातिहरूको कुरा थियो, महिलाहरूको, दलितहरूको, सबै सबै मानवाधिकार पनि भएकोले अनि म त्यसरी पपुलर भएँ। अनि 48 सालमा चुनाव हुँदाखेरि एमाले चाहिँ सूर्य चिन्ह लियो।
राइट।
अब कम्युनिस्टहरूको त हँसिया हथौडा हुनुपर्ने अथवा के के हुनुपर्ने, तर यो सूर्यको पपुलारिटीले गर्दा होला के के होला।
ए, त्यो लिएपछि तपाईँको चाहिँ ऊ भयो। ए
अनि म चाहिँ अब राष्ट्रिय पञ्चायतमा चुनाव जितेको होइन, एकदम ठुलो त्यो मत अन्तरले जितेको, पपुलर पनि भएको। अनि मलाई चाहिँ चुनावमा जानुपर्छ जानुपर्छ भन्ने भयो।
थाहा छ।
अनि एमालेको पनि अफर भयो होइन, दाइ उठ्नुहोस् यही चुनाव चिन्ह। अनि अब कार्यकर्ता भनेर त होइन, मेरो सहयोगी चुनाव ताकाका मिटिङ बस्छ, अनि यो सूर्य चिन्ह लिने कि नलिने, मेरो विचारमा चाहिँ स्वतन्त्र भएपछि स्वतन्त्र चिन्ह लिनुपर्छ, यो सूर्य त अब चाहिँ पार्टीको चिन्ह भइसक्यो भन्छु, अँ मान्दैन, यो चिन्ह पहिला हाम्रो हो भन्छ, एमाले त पछि मात्रै लिएको।
राइट राइट।
अनि त्यसरी अब जबरजस्त जस्तै म चाहिँ अब त्यही चुनाव चिन्ह लिएर चुनाव उठेँ। तर मैले चाहिँ चुनावी हरेक अभियानमा म चाहिँ स्वतन्त्र भनेरै प्रचार गर्ने गर्थेँ।
चुनाव उठ्नुहुन्छ, स्वतन्त्र बनाएको थियो।
अनि त्यो चुनाव पनि जित्छु, अर्को चुनाव जित्छु होइन। अनि त्यस्तो मेरो चाहिँ अब संसद भयो, मानवाधिकारवादी भएँ, स्वतन्त्र भएँ होइन। अनि माओवादीले चाहिँ अब 2052 सालमा चाहिँ यो जनयुद्ध सुरु गर्छ होइन। अनि शेरबहादुरजी प्रधानमन्त्री। अनि जनयुद्ध सुरु गर्नु अघि बाबुरामजीको नेतृत्वमा 40 बुँदे मागपत्र प्रस्तुत भएको थियो होइन। त्यसमा चाहिँ अब इन्डियासँग सम्बन्धित कुराहरू, त्यस्तै राजनीतिक चाहिँ परिवर्तनका कुराहरू, यावत कुराहरू थिए होइन। अनि त्यो पुरा हुने सम्भावना पटक्कै थिएन। अनि शेरबहादुरजी भन्नुहुन्थ्यो, माओवादीले चाहिँ मलाई समय नै दिएन, 40-40 सूत्रे माग प्रस्तुत गर्छ, त्यो माग अध्ययन गर्ने अवसर समेत नदिकन युद्धमा गइदियो भन्नुहुन्थ्यो। तर मैले बुझेको चाहिँ त्यो माग पुरा गर्न प्रस्तुत भएको त होइन होइन, उहाँहरूको त अब जनयुद्ध होइन, सशस्त्र सङ्घर्षमा जाने पार्टीको निर्णय, त्यो पनि अब कम्युनिस्ट आन्दोलनको चाहिँ धेरै पछि चाहिँ निर्णय भएको कुरा हो।
राइट राइट।
त्यसरी अब जनयुद्ध सुरु हुन्छ, दीर्घकालीन जनयुद्ध भनियो होइन, पञ्चायत व्यवस्था ध्वस्त पार्ने भने जस्तै यो पार्लियामेन्ट्री सिस्टमलाई ध्वस्त पार्ने आदि आदि कुरा थियो।
जस्तो पार्नलाई।
अनि शेरबहादुरजीले मलाई देख्ने बित्तिकै ल तुलाधरजी वार्तामा ल्याइदिनु पर्यो माओवादीलाई भन्नुहुन्थ्यो। कहिलेकाहीँ डेलिगेसन जानुपर्छ नि मानव अधिकार के के भनेर। एकचोटि त यसरी हातै समातेर च्याम्बरभित्र लानुभयो, ल माओवादीलाई चाहिँ वार्तामा ल्याइदिनु पर्यो भनेर। हुन्छ ठिक छ, म कुरा गर्न सक्छु होइन, सम्पर्क पनि होला, तर माओवादीहरूको त अब संविधान सभा भन्ने छ होइन, माग प्रमुख माग। अनि उहाँले चाहिँ अहिले पनि सम्झना छ, म संविधान सभा दिन सक्दिनँ, म त राजाको प्रधानमन्त्री भन्नुहुन्थ्यो त्यतिखेर, किन भन्दाखेरि C5को सरकार भन्ने थियो नि, His majesty's government भन्दाखेरि त्यो अर्थमा त राजाकै प्रधानमन्त्री हो।
Right right.
तर उहाँ त जनताबाट निर्वाचित जनताको प्रधानमन्त्री होइन। अनि त्यस्तो त्यस्तो हुँदै अब जस्तो अहिले पनि सम्झना छ, अब सरकारले वार्ताको कुरा गर्छ, पत्र पत्रिकामा आउने भयो, अब माओवादीको पनि त्यही सञ्चार माध्यमबाटै पुग्ने भयो। अनि मलाई फोन आउँछ कस्तो अफर हो भनेर। अनि प्रचण्डको अहिले पनि केही कुराहरू अहिलेको जस्तै सम्झना हुन्छ। जस्तो प्रचण्ड के भन्नुहुन्छ भने C5को सरकार गम्भीर हो वार्ताको लागि र हामीलाई फसाउने षड्यन्त्र होइन भने हामी वार्तामा आउन तयार छौँ, तर सरकारले नेकपा माओवादीको नाममा एउटा खुल्ला यो पब्लिक कल भन्छ नि, खुल्ला आह्वान गर्नुपर्दछ भनेर भन्यो। त्यो कुरा अब शेरबहादुरलाई भन्यो अथवा संसदमा पनि भने, म त प्रेससँग बोल्दै गर्ने होइन, प्रेसलाई पनि भने, तर त्यसरी चाहिँ पब्लिक कल भएन। किन भन्दाखेरि त्यसरी कल गर्दाखेरि त एउटा अब झन् यस इन्सर्जेन्ट होइन, विद्रोहलाई चाहिँ मान्यता दिने सरह हुने भयो, त्यस कारण चाहिँ त्यो कल कहिले भएन। तर खुमबहादुरजीले गृहमन्त्रीको हैसियतमा एउटा प्रश्नको जवाफमा हामीले चाहिँ कल गरिसक्यौँ भनेर भनियो। अनि त्यही कुरा अब प्रचण्डकोमा पुर्याएँ मैले, फोनबाट सम्पर्क हुन्थ्यो होइन। अनि उहाँले त्यसो हो भने फेरि पनि सरकार चाहिँ गम्भीर हो, हामीले फसाउने षड्यन्त्र होइन भने C5को सरकारले यो औपचारिक रूपमा होइन, आधिकारिक लेटर हेडमा चाहिँ नेकपा माओवादीको नाउँमा चाहिँ पत्र काटोस् वार्ताको लागि भनेर भनियो। अनि त्यो पनि पुऱ्यायो, तर त्यो पनि भएन। किन भन्दा त्यसको पनि अर्थ चाहिँ माओवादीलाई चाहिँ त्यो रिकग्नाइज गर्ने हुन्छ होइन, त्यसरी भएन। अनि समय बित्दै जान्छ। अनि चाहिँ रामचन्द्र गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी उप प्रधानमन्त्री र
गृहमन्त्री।
गृहमन्त्री हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ माओवादीलाई चाहिँ वार्तामा ल्याउनु पर्यो होइन, अहिले औपचारिक होइन कि अनौपचारिकै सही, अरू विषयभन्दा पनि यो माओवादीहरूको चाहिँ त्यतिखेर दिनेश शर्मा लगायत जति छन् ती सबै त्यो बेपत्ता पारिएकाहरूको चाहिँ यो औपचारिक गर भन्ने थियो। अनि त्यही विषय भए पनि छलफल गरौँ भनेर भन्यो। अनि प्रचण्डलाई खबर भएपछि उहाँ तयार हुनुभयो। अनि त्यतिखेर रविन्द्र श्रेष्ठ भन्ने काठमाडौँमा उपलब्ध माओवादी केन्द्रीय समितिको नेता हुनुहुन्थ्यो होइन।
हजुर
अनि पहिलोपल्ट अनौपचारिक भए पनि पहिलोपल्ट नेकपा माओवादीको केन्द्रीय सदस्य र सरकारको चाहिँ उप प्रधानमन्त्री बीच वार्ता हुन्छ। त्यो गोप्य रूपमा मैले नै ऊ गरेको थिएँ आयोजना।
हजुर।
अनि अब समस्या छ रविन्द्र शर्माको त ज्यानको पनि खतरा हुन सक्ने भयो। अनि मैले चाहिँ मेरो छोरोले चाहिँ गाडी हाँक्ने अनि रामचन्द्रजीको त्यो मन्त्री क्वार्टरमा उहाँलाई चाहिँ पिकअप गर्ने। अनि त्यस्तै चाहिँ रविन्द्र श्रेष्ठ सडकको एउटा फुटपाथमा उभिएको हुन्छ, उहाँलाई पनि पिकअप गरेर एउटा साथीको घरमा पुर्याउनु पर्ने, त्यो गोप्य हुनुपर्ने होइन, त्यो ठाउँ अहिलेसम्म पनि गोप्य नै छ। अनि त्यसरी मेरो विचारमा पहिलोपल्ट चाहिँ सरकार र माओवादी बीच अनौपचारिक भए पनि वार्ता हुन्छ। त्यसबाट के पुष्टि हुन्छ जस्तो मलाई लाग्यो भन्दाखेरि माओवादीलाई वार्तामा ल्याउन सकिन्छ अथवा यो मामिलामा चाहिँ सरकार र माओवादी बीच वार्ता हुन सक्छ, त्यो सम्भावना छ भन्ने कुरा अब पुष्टि पनि भयो होइन।
फ्लेक्सिबल छन्, पुष्टि भयो।
तर अब स्पोइलर भनेर हुन्छ नि, नेपाली कङ्ग्रेसभित्रै रामचन्द्रजीका चाहिँ अब के भन्ने, अब राइभल्सहरूले चाहिँ त्यसलाई स्पोइल गरिदियो।
राइट राइट राइट।
जस्तो उहाँको चाहिँ सिंहदरबारको चाहिँ कार्यालयमा, उप प्रधानमन्त्रीको कार्यालयमा उहाँले चाहिँ फेरि पनि अर्को बस्नु पर्यो, यो बेपत्ताहरूको सङ्ख्या आदि आदि बारे फेरि छलफल गरौँ भन्नुभयो। प्रचण्डलाई खबर गर्छु हुन्छ भन्यो होइन। अनि म त्यहाँबाट फर्केर घर पुगेको थिएन, अनि माओवादीहरूको खबर आउँछ, दाइ यस्तो भयो उस्तो भयो भनेर। त्यो दिनेश शर्मालाई चाहिँ छाड्ने भनेर चाहिँ यो पुलिसको घेराबन्दीमा एउटा माओवादी विरोधी वक्तव्य दिन लगाएर आफूले चाहिँ पार्टी छोडेको, यस्तो पार्टी उस्तो पार्टी भनेर चाहिँ वक्तव्य दिन लगाएर छोडेको रहेछ। त्यो त पार्टीको लागि त ठुलो
घाटा भयो उनीहरूलाई,
घाटा भयो। अनि अब वार्ता हुन सक्दैन भनेर भन्यो। अनि त्यो वार्ता त्यसरी भएन।
भएन।
त्यस कारण धेरै अनुभवहरू छन् होइन, मैले चाहिँ छोटकरीमा ती कुरा गरेँ। अनि औपचारिक वार्ता भनेको सन् 2001 मा हुन्छ। अनि दमनजी र मलाई चाहिँ औपचारिक रूपमा सहजकर्ता अब नियुक्त गर्छ होइन। अब 2001देखि अब 2003मा पनि होइन, शेरबहादुरजी गइसकेपछि लोकेन्द्र आउँछ, त्यसपछि सूर्यबहादुर थापा आउँछ होइन। त्यतिखेर पनि हामी चारजनामध्ये दुईजना सहजकर्ता थियौँ। अनि यो पछिल्लोमा चाहिँ पाँचजना पर्यवेक्षक भनेर राखियो। म, दमनजी, डाक्टर देवेन्द्र, डाक्टर मथुरा र श्रीमान लक्ष्मण अर्याल, पाँचजना हामी चाहिँ औपचारिक रूपमा पर्यवेक्षक थियौँ। तर अहिले हाम्रो पार्टीहरूसँग अब वार्तामा बस्नुहुन्छ एकजना साथी छैन, वार्ता बस्नुहुन्छ एकजना सहजकर्ता हुँदैन, एकजना मध्यस्थकर्ता हुँदैन, जति भने पनि नहुने होइन। अनि सम्झौता गर्नुहुन्छ, अनि भोलिपल्टै चाहिँ जस्तो एकचोटि 1 2 3 भनेर सम्झौता गरियो होइन।
भङ्ग हुन्छ।
हामीले नै सुझाव दिएका थिएँ मिनी प्याकेज भनेर, 1 2 3 भनेर सम्झौता गर्छ, हस्ताक्षर ठोक्छ, अनि भोलिपल्टै विवाद। अब दोस्रोमा चाहिँ संविधान सभाको चाहिँ म्याद थप्ने कुरा थियो, त्यो त तत्कालै भइहाल्यो। अनि एकमा चाहिँ विगतका चाहिँ सम्झौताहरू लागू गर्ने भन्ने थियो, तिनमा चाहिँ प्रधानमन्त्रीको चाहिँ राजीनामा।
त्यो भएन।
माओवादी चाहिँ तेस्रो पहिला लागू हुनुपर्छ भन्ने, काङ्ग्रेस एमाले पहिलो लागू हुनुपर्छ भन्ने। यदि उहाँहरूसँग साथी भइदिएको भए यो पहिला ऊ पहिला भनिदिन्थ्यो नि।
Right right right.
त्यस कारण पटक पटक उहाँले चाहिँ सम्झौता गर्नुभयो होइन, औपचारिक अनौपचारिक, अनि जहिले पनि विवाद हुने। त्यस कारण अहिले पनि उहाँहरूसँग अब बस्न सक्नुहुन्छ। फेरि चाहिँ अब धेरैले प्रशंसा गर्ने कुरा भनेको हाम्रो नेताहरू चाहिँ आफूले चाहेको बेला चाहिँ जहिले पनि जहाँ पनि बस्न सक्नुहुन्छ, तर प्रक्रिया छैन, मानिटिङ होइन, प्रस्ताव कसको हो केही छैन, रेकर्ड छैन होइन, अनि सही भएको हुँदैन, अनि भोलिपल्टदेखि विवाद हुन्छ।
छैन छैन।
यो सहमति भएको भन्दाखेरि होइन होइन भन्छन्। त्यस कारण त्यस्तो समस्या अब हुन त हाम्रो शान्ति प्रक्रिया अथवा भाषा त्रिशातीको त्यत्रो ठुलो होइन जनआन्दोलनबाट धेरै ठुल्ठुला ऐतिहासिक उपलब्धि त हासिल भयो होइन।
अब जस्तो गणतन्त्र स्थापना भयो, 240 वर्ष पुरानो होइन निरङ्कुश भनेको राजतन्त्र फ्यालियो, संसारले तारिफ गर्यो हाम्रो नेताहरूलाई। अब बृहत शान्ति सम्झौता भनेर हुन्छ, त्यसमा धेरै कुराहरू लेखियो, जस्तो अब शान्ति आयोग बनाउनु पर्थ्यो, बेपत्ता सम्बन्धी आयोग बन्नु पर्थ्यो, अथवा यो सत्य निरूपण तथा मेलमिलाप आयोग बन्नु पर्थ्यो, एउटा आयोग बनेको छैन। अब जस्तो यो शान्ति निरूपण र यो ट्रुथ कमिसन भन्छ नि, त्यो सम्बन्धी एउटा विधेयक त राष्ट्रपतिले चाहिँ अध्यादेश मार्फत जारी गर्नुभएको छ। त्यो र विवाद भएर होइन, जस्तो आम माफी जस्तो एउटा प्रावधान छ भनेर अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकार संस्थाहरूको विरोध व्यापक छ, त्यो हुन सकिरहेको छैन। त्यस कारण हाम्रो शान्ति प्रक्रियाको चाहिँ अब हाम्रो व्यक्तिगत अनुभव भनेको एकातिर ठुलो ठुलो उपलब्धि हासिल गरे होइन, संसारलाई चकित पारे, अर्कोतिर धेरै चाहिँ उहाँले चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नु भएन। अब त्यो सम्झौतामा त धेरै कुराहरू लेखेका थियो होइन, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण आदि आदि, त्यस्तै भाषण पनि नेहा नेपाल भन्ने थियो आदि आदि थियो होइन। केही पनि चाहिँ अब त्यो व्यवहारमा चाहिँ लागू गर्न सक्नु भएन। त्यसले गर्दाखेरि संविधान 4-4 वर्ष बिताउनु भयो, संविधान बनाउनै सक्नु भएन।
संविधान बनेन।
यत्रो ठुलो राष्ट्रिय सङ्कट छ, अहिले पनि नेताहरू गम्भीर नभएको जस्तो, राजनीतिक इच्छा शक्ति नभएको जस्तो होइन, जिम्मेदारी बोध नभए जस्तो आदि आदि भएर चाहिँ देश चाहिँ अहिले ठुलो सङ्कटमा छ होइन।
दाइ, अब यो सबै कुराहरू सुन्दाखेरि मैले जम्मा 9वटा प्रश्न राखेको थिएँ, 9वटा प्रश्नको जवाब एकैचोटि मिलिहाल्यो। अब मैले यस अर्थमा भन्दाखेरि तपाईँले त्यतिका चाहिँ सहजकर्ता हुनुभयो, जेल पर्नुभयो, दुनियाँ खट्नुभयो, स्वतन्त्र एउटा उम्मेदवारको चाहिँ चिन्ह लिएर हिँड्दाखेरि अब त्यो चाहिँ पछि गएर एमालेको सूर्य चिन्ह भएकोले तपाईँलाई एमालेको स्ट्याम्प पनि लागियो। यस्तै द्वन्द्वकालमा तपाईँ चाहिँ माओवादीसँग कनेक्सन भएकोले गर्दा तपाईँलाई चाहिँ त्यो माओवादीको एउटा यो माओवादी नै यही हो कि पनि भन्ने कुरो भयो। यी सबै कुरा हुँदाहुँदै, यतिका प्रोसेस हुँदाहुँदै पनि तपाईँलाई कहिलेकाहीँ कतै कतै भन्ने गर्छन् कि तपाईँ अलिकति जो नै नेवारी समुदायप्रति चाहिँ यो मङ्क खल जुन छ यसमा लागेर अलिकति कम्युनियल भएको छ पद्मरत्न तुलाधर भन्ने मान्छेहरू पनि छन्, उहाँहरूलाई तपाईँको के जवाब छ?
होइन, अब यो कुरा तपाईँले अहिले जुन भन्नुभयो नि, मैले आफैले बेहोरेको कुरा हो होइन। म अब मानवाधिकारवादी होइन, आन्दोलन, अब विभिन्न आन्दोलन, राइट्स मुभमेन्ट भन्छ नि, ह्युमन राइट्स मुभमेन्ट मात्र होइन, all kinds of rights मुभमेन्टमा म एक वा अर्को किसिमले संलग्न थिएँ।
rights movement, नागरिक समाज।
जस्तो भाषा आन्दोलन, जनजाति आन्दोलन, आदिवासी आन्दोलन, मानवाधिकार आन्दोलन, नागरिक आन्दोलन, वाम आन्दोलन होइन, लोकतन्त्र आन्दोलन, सबै सबै आन्दोलनमा एक वा अर्को किसिमले म सहभागी भइरहन्थेँ। त्यस्तै हो महिला आन्दोलन, दलित आन्दोलन आदिमा पनि म सहयोगी भएर जुलुसमा जाने, डेलिगेसनमा जाने होइन आदि आदि मेरो सुरुदेखिको होइन त्यस्तो स्वभाव। अनि म चाहिँ अब डेमोक्रेसी अथवा ह्युमन राइट्स भन्दाखेरि समान अधिकार होइन, नेपालमा विभिन्न जाति छन्, भाषा छन्, समुदाय छन्, ती सबै नेपालका स्वाधीन नागरिक हुन्, ती सबै नेपालका समान नागरिक हुन्, त्यसकारण समान अधिकार हुनुपर्छ भन्ने अब डेमोक्रेसीसँग सम्बन्धित, मानव अधिकारसँग सम्बन्धित कुरा मात्रै म गर्छु। नेवार मात्रै ठुलो, नेवार मात्रै ठुलो हुनुपर्छ भनेर कहिल्यै मैले बोलेको छैन। जस्तो केही साथीहरूले चाहिँ बाहुनवाद बाहुनवाद भन्छ नि, मैले बाहुनवाद भनेर कुनै एउटा भाषणमा, लेखमा त्यो शब्द उच्चारण गरेकै छैन।
राइट राइट, छैन छैन।
त्यसरी म चाहिँ एकदम विशुद्ध एकजना मानवाधिकारवादी होइन, विशुद्ध लोकतान्त्रिक तरिका चाहिँ आन्दोलनकारी। अनि चाहिँ अब भाषाको कुरा गर्दाखेरि किन भन्दाखेरि अब नेपाली भाषा अङ्ग्रेजी भाषा भयो मानु पुग्यो। अब नेपालमा चाहिँ जस्तो अब यो आदिवासी जनजातिहरू नै 59 समूहलाई चाहिँ रिकग्नाइज गरेको छ, सबैको आफ्नै भाषा। अनि सरकारको नीति के हो भन्दाखेरि एउटै भाषा। जस्तो संविधानको कुरा गर्दाखेरि पञ्चायतकालमा चाहिँ नेपाली राष्ट्रभाषा, अरू भाषाको त उल्लेखै नहुने।
कुरै छैन छैन
अनि 46 सालको आन्दोलनपछि 47 साल आउँछ होइन, जस्तो दमनजीहरूले संविधान लेख्नुभयो, त्यसमा चाहिँ नेपाली राष्ट्रभाषा र अरू चाहिँ मातृभाषाहरू राष्ट्रिय भाषा भनियो, त्यो पनि विभेद हो भनेर भनियो। यो 62-63को आन्दोलन पश्चात यो अन्तरिम संविधानमा नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा भनियो। तर विडम्बना के हो भन्दाखेरि सबै भाषा राष्ट्रभाषा भनेर संविधानले नै घोषणा गर्छ, तर ती भाषाहरूको प्रयोग कहिले कहाँ हुने छैन अत्तोपत्तो।
छैन छैन छैन।
संसदमा छँदाखेरि पनि चिच्याइ चिच्याइकन नेपालमा विभिन्न भाषाहरू छन्, राष्ट्रिय नीति बन्नु पर्यो भाषाको भन्छु छैन। जस्तो मातृभाषामा शिक्षा भनेर पनि संविधानमा लेख्छ। राज्यले एउटा भाषामा जस्तो नेवारहरूको होला होइन, मैथिली होला, गुरुङ होला, कुनै पनि भाषामा सरकारले एउटा स्कुल खोलिदिएको छैन। अनि म यसरी चाहिँ अब विभेद भयो, अन्याय भयो भनेर कराउँछु, अनि म चाहिँ साम्प्रदायिक भइदिनु भयो।
राइट।
त्यस्तै नेपाली भाषा पनि नेपालकै भाषा हो होइन, उन्नत भएको छ होइन, राजनीतिक कारण होला, विभिन्न कारण होला, तर त्यही पनि अहिलेको अवस्थामा त झन्डै झन्डै होइन धेरैले बुझ्ने भाषा भएको छ, साहित्य आदि कुरा गर्दाखेरि पनि रिच भएको छ।
नेवाः भाषा हुन्थ्यो।
अब त्यो पनि अब सम्मान गर्ने कुरा हो। तर त्यसको साथसाथै ठुलो समस्या भनेको त नेपालमा चाहिँ अब विविधता होइन, नेपाल भनेकै विविधताको धनी देश, देश सानो छ तर विविधता, भाषिक विविधता, जातीय विविधता होइन, सांस्कृतिक विविधता, धार्मिक विविधता, ती सबै सबै विविधता भनेको नेपालको सम्पदा होइन।
धनी देश हो।
अझ चाहिँ अन्तर्राष्ट्रियवालाहरू त नेपालका भाषाहरू तपाईँहरूको मात्रै होइन, यो विश्व सम्पदा हो, यसको चाहिँ संरक्षण हुनुपर्छ भन्छन्।
भन्छन्।
जस्तो अहिले पनि 6000 चान्चुन भाषा छन् रे, हरेक दिन एक एकवटा भाषा लोप हुँदैछ। अझ अर्को पछिल्लो रिपोर्टमा त यो कति डिकेटमा होइन कति हजार भाषा लोप हुँदैछन् भन्दाखेरि भाषा नीति यस्तै रह्यो भने हाम्रा धेरै भाषाहरू होइन अब लोप हुनेवाला छ। अनि यस्तो नहोस् होइन भन्दाखेरि चाहिँ अब साम्प्रदायिक भन्छ। तर मैले बुझेअनुसार कुनै पनि अर्थमा मैले कहिले साम्प्रदायिक भएर काम पनि गरेको छैन, कुरा पनि गरेको छैन।
भन्ने कुरो भयो। अब यी सबै कुरा चाहिँ तपाईँको कुरा सुनिसकेपछि हाम्रो चाहिँ दर्शक महानुभावहरूलाई पनि अवश्यै पद्मरत्न तुलाधर को हो, उसको बिलिभ के रहेछ र उसले के गरिरहेछ भन्ने कुरो सबै थाहा भयो। यहाँ चाहिँ तपाईँको आन्दोलनसँग अपरिचित हुनेले परिचित हुनेलाई पनि सम्झना भयो होला। त्यसको लागि चाहिँ उहाँ हामी अहिले पद्मरत्न तुलाधरसँग कुराकानी गरिरहेछौँ। तुलाधरजी, तपाईँ पञ्चायत कालदेखि अहिलेसम्म तपाईँ चाहिँ नि कतिपटक जेल पर्नुभयो, यस किसिमका कार्यक्रममा लाग्नुभयो, सहजकर्ता बन्नुभयो, तर अहिलेको स्थिति हेर्दाखेरि के नेपाल चाहिँ राइट डिरेक्सनतिर गइरहेछ त अहिले नेपालको परिस्थिति?
छैन, पटक्कै छैन। अब जस्तो अब म पनि आन्दोलनमा लागेँ होइन, सहजकर्ता भएँ आदि आदि होइन, शान्ति प्रक्रिया सुरु हुन्छ, ठुल्ठुलो उपलब्धि हासिल हुन्छ, त्यसमा त हामी अत्यन्तै गौरवान्वित पनि छौँ होइन। अनि म त पब्लिकली पनि हाम्रा नेताहरू जसले त्यत्रा ठुल्ठुला आन्दोलनहरू हाके, जनयुद्ध हाके, त्यत्रो ठुलो उपलब्धि हासिल गरे, राजतन्त्रलाई फ्याल्यो होइन, एक थोपा रगत बगेको थिएन भनेर तारिफ गर्ने होइन, त्यस्ता नेताहरू असक्षम हुनसक्छ। त्यसकारण हामीले चाहिँ धैर्य राख्नुपर्छ, उहाँहरू सक्नुहुन्छ, खालि कमजोरी हो होइन। जस्तो म के भन्ने गर्छु भन्दाखेरि तपाईँहरू सक्नुहुन्छ, तर लगातार बसिदिनु पर्यो। बस्दाखेरि साथी राख्नुहोस्, सहजकर्ता राख्नुहोस्, मध्यस्थकर्ता राख्नुहोस्। हामीलाई विश्वास छैन भने विदेशीहरू ल्याउनुहोस् होइन। अब विभिन्न देशमा चाहिँ अब श्रीलङ्कामा जस्तै नर्वेजियन भन्छन्, कतै चाहिँ संयुक्त राष्ट्रसङ्घ, कतै एसडी सेन्टर होइन, कतै अब प्रेसिडेन्ट आतिशारीले चाहिँ यो आचेमा चाहिँ गर्नुभयो, सफल भयो, त्यसरी पनि भन्ने गर्थेँ।
राइट राइट
तर त्यो कमजोरी गएको छैन। अर्को कमजोरी भनेको त्यो नन इम्प्लिमेन्टेसन, विस्तृत सम्झौता भनेर भन्छ होइन, अन्तर नहुने पत्तकै सबभन्दा ठुलो कमजोरी भनेको त्यही होइन, सम्झौतामा हस्ताक्षर गर्ने, त्यो लागू गर्नेतिर ध्यानै नजाने।
सम्झौता गर्ने, इम्प्लिमेन्टेसन नगर्ने लागु।
अहिले पनि उहाँहरूको कमजोरी भनेको जस्तो उहाँहरू अलिक गम्भीर भइदिएको भए, परस्पर विश्वास भइदिएको भए, त्यो 12 बुँदा भनेको, त्यो 62-63 को आन्दोलन भनेको, पछि संविधान सभाको चुनाव आयो भनेको त परस्पर विश्वासको आधारमा भएको होइन।
Right right right
परस्पर विश्वास थियो, परस्पर समझदारी थियो होइन, साझा एजेन्डा थियो, साझा शत्रु थियो। अहिले पनि साझा एजेन्डा छैन। संविधान बनाउने उहाँहरूको साझा दायित्व, साझा चाहिँ एजेन्डा होइन, तर चाहिँ टुट्यो। अब परस्पर विश्वासले चाहिँ त्यो परस्पर अविश्वासले ठाउँ दियो। खास गरिकन चुनावमा चाहिँ माओवादी लाजस भएर आउँछ, कसैले कल्पना नगरेको, अनि शङ्का हुन्छ, आशंका हुन्छ, अविश्वास हुन्छ। माओवादीले चाहिँ अझ सत्ता कब्जा गर्ने भयो उनीहरूकै भाषामा होइन। त्यो भनेको चाहिँ चिनमा जस्तो, उत्तर कोरियामा जस्तो कम्युनिजम लाग्छ, कम्युनिस्ट शासन लाग्छ भन्ने चाहिँ व्यापक त्रास सिर्जना हुन्छ।
right
त्यस्तै माओवादीहरूको पनि डर, राष्ट्रिय अन्तर्राष्ट्रिय क्लिकहरू मिलेर हामीले चाहिँ सखापै पार्छ यिनीहरूले भन्ने चाहिँ डर होइन।
भन्ने उनीहरूलाई डर छ।
त्यसकारण त्यो डरको चाहिँ आधार हुनु पर्दैन पनि भनियो होइन। त्यसकारण तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, नेपालमा सक्नुहुन्न तपाईँहरू, बरु चाहिँ विदेशमा जाउँ, स्विजरल्यान्ड जाउँ, स्विजरल्यान्डको सरकार सहयोग गर्न तयार छ पनि भनियो। अनि प्रचण्डले चाहिँ एउटा सार्वजनिक भाषणमा दाइहरूले यस्तो यस्तो कुरा गर्नुभयो, यो दमनजी र पन्दालाई चाहिँ धन्यवाद, तर हामी बाहिर जान मिल्दैन, हिमालयतिर जान्छौँ भन्नुभयो। अनि एमालेको संसदीय कार्यालयमा एकचोटि यो तिन तिन पक्षको चाहिँ शीर्ष नेताहरूको बैठक बसेको थियो। हामी दुईजना दमनजी र मलाई चाहिँ पर्यवेक्षक भनेर डाकियो। अनि त्यहाँ मिटिङपछि प्रचण्डले उठेर अब यसपछि हामी हिमालयतिर जान्छौँ भन्नुभयो।
अनि त्यहाँ कसैले कसले आयोजना गर्छ भन्यो, अनि एकजनाले चाहिँ ऊ दुईजना दाइहरूले गर्नुहुन्छ भन्यो। अनि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हवाईजहाज नजाने ठाउँमा हुनुपर्छ है भन्नुभयो। म त चाहिँ मैले भनेको कुरालाई मान्ने भयो भनेर एकदमै ढुक्क भएको, तर त्यो दिन कहिले आएन।
आएन है।
अब कस्तो समस्या, जस्तो अब बाबुरामजीको सरकारलाई कन्टिन्यू गर्ने कुरा थियो, त्यसमा चाहिँ उहाँहरू सिरियसली बसेको थाहा छैन।
थाहा छैन है।
त्यस्तै सुशीलजीको कुरा आउँछ होइन, सुशीलजीको नाम प्रस्तावित हुन्छ, अनि सुशीलजी हुन्छ हुँदैन भनेर एक दुई दिन बिताएको थाहा छैन।
थाहा छैन।
त्यस्तै अब नागरिक समाज भनेर जस्तो अब दमनजीको नाम आउँछ, प्रचण्डले चाहिँ हामी दुईजना जाँदाखेरि पहिलोपल्ट उहाँले चाहिँ नागरिक समाज भन्नुभयो र दमनजीको नाउँ मसँग सोध्नुभयो। मैले चाहिँ नाइ मेरो त पटक्कै छैन, बरु दमनजी हुनुभयो भने म आफ्नो सीमामा चाहिँ बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन जुटाउँछु पनि भनेको थिएँ।
भनेको थियो। ए
त्यो दमनजीको बारेमा अथवा एउटा मिटिङमा एकजना कङ्ग्रेसी नेताले के भन्नुभयो भने मिटिङमा चाहिँ तिनजनाको नाउँ आयो, दमनजी, तपाईँ, बमदाई र यो डाक्टर देवेन्द्रको, तर त्यहाँ चाहिँ छलफलै हुन सकेन, किनभने तपाईँहरूले चाहिँ क्याम्पेन गर्नु भएन, सुशीलजीलाई थाहा नै थिएन, त्यसरी भन्यो।
राइट राइट राइट।
त्यस कारण दमनजी बहुचर्चित हुनुहुन्थ्यो, उहाँको बारेमा 5 मिनट 10 मिनट छलफल भएको थाहा छैन। तर यो सिजेलाई बनाउँदाखेरि उहाँहरू रातौँ रात लाग्नुभयो होइन, सिजेको घरमा कतिचोटि धाउनुभयो, अझ प्रधानमन्त्रीले आलोचना पनि छ।
लाग्नु।
यो हायरार्कीमा चाहिँ अब सिजे भनेको त उहाँ पछिको प्रधानमन्त्री त्यहाँ घरमा गयो, त्यो पनि चोर बाटो होइन, त्यो कम्पाउन्ड जोडिएको, उता मूल गेटबाट नगइकन त्यो भित्रको गेटबाट गयो भने अनेक खाले चाहिँ आलोचना पनि भयो।
Right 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 right.
अब आशंका व्याप्त छ अहिले पनि यो सिजेलाई।
अहिलेको सरकारको बारेमा चाहिँ के छ त दाइको विचार?
त्यही त मेरो पनि चाहिँ राजनीतिक पार्टीहरूले नै संयुक्त सरकार बनाउनु पर्थ्यो, किन भन्दाखेरि दायित्व थियो होइन, आन्दोलन चाहिँ संयुक्त आन्दोलन थियो होइन, त्यतिखेरको सात पार्टी र माओवादीको चाहिँ संयुक्त होइन समझदारी विश्वास त्यो 12 बुँदाको आधारमा भएको थियो होइन।
पर्थ्यो।
त्यसपछि चाहिँ अब विस्तृत शान्ति सम्झौता, त्यसपछि चाहिँ होइन अन्तरिम संविधान, सबै सबै उहाँले चाहिँ सहमतिको आधारमा परस्पर विश्वासको आधारमा यहाँसम्म ल्याइ पुर्याएपछि अनि अर्को चुनावको लागि पनि उहाँहरूले नै संयुक्त नेतृत्व दिने होइन।
नेतृत्व गर्नु पर्थ्यो।
अब कस्तो अविश्वास, अब जस्तो मैले चाहिँ पटक पटक यो सरकार भनेको चुनावी सरकार हुने हो। अब जस्तो एउटा कोड अफ कन्डक्ट भन्ने हुन्छ होइन, एकजनालाई चाहिँ प्रमोसन गर्न पाइँदैन, सरुवा गर्न पाइँदैन, नयाँ भर्ती पाइँदैन, एक पैसा चुनावमा असर पार्ने खालको चाहिँ पैसा खर्च गर्न पाइँदैन। त्यस्तो सरकारको लागि जुनसुकै प्रधानमन्त्री भए पनि गृहमन्त्री अर्को पार्टी, अर्थमन्त्री अर्को पार्टी, रक्षामन्त्री अर्को पार्टीको हुने होइन। त्यो कोलिसन कल्चर भइदियो भने, डेमोक्रेटिक कल्चर भइदियो भने, आन्दोलनको स्पिरिटमा हामी सबै मिलेर संविधान लेख्ने हो, हामी सबै मिलेर नयाँ नेपाल निर्माण गर्ने हो, हामी सबै मिलेर नेपालमा भएका विभेदहरू होइन, नेपालमा भएका चाहिँ उत्पीडन आदि आदिको अन्त्य गर्ने, विकास गर्ने होइन, आदि आदि गर्ने होइन भनेर भन्ने।
राइट
अनि त्यस कारण म त अब कम बोल्ने, कहिलेकाहीँ त बोल्दै नबोली सुनि मात्रै रहने, अनि बोल्दाखेरि चाहिँ उत्तेजित हुने, भावुक हुने। अनि एकचोटि त प्रचण्ड अरू कङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्थ्यो, अनि मैले त्यस्तै यो काङ्ग्रेस र एमाले चाहिँ त्यो आन्दोलनको स्पिरिट चाहिँ बिर्सिसक्यो, माओवादी र प्रचण्डले क्रान्तिकारिताको स्पिरिटै त्यागिसक्यो भनेरसम्म बोलियो।
है।
अहिले पनि मेरो विचार उहाँहरूमा त्यो आन्दोलन ताकाको स्पिरिट भइदिएको भए होइन, हामी सबै मिलेर राजतन्त्रलाई फ्याल्ने, हामी सबै मिलेर गणतन्त्र ल्याउने, हामी सबै मिलेर लोकतन्त्र होइन, प्रगति, अग्रगामी नयाँ नेपाल आदि आदि भन्ने उहाँहरूको चाहिँ संयुक्त चाहिँ प्रतिबद्धता उहाँहरूले चाहिँ बिर्सनु भएको जस्तो अनि चाहिँ दुःख लाग्छ।
के गर्थे बिर्सनु भयो।
हुन त निराश हुने कुरा भएन, अनि आन्दोलनकारीहरू भनेको त लगातार लगातार, जस्तो कहिलेकाहीँ म चाहिँ आफूलाई परिचय दिँदाखेरि म सडकको मान्छे भन्ने गर्थेँ।
राइट।
पञ्चायतकालदेखि अहिलेसम्म सडकमा जुलुस, जस्तो दण्डहीनता मानवाधिकारवादीको जुलुस हुन्छ त्यसमा जानु पर्यो होइन, अनि प्ले कार्ड लिएर चाहिँ जानु पर्यो। कहिले प्रधानमन्त्रीकोमा डेलिगेसन, पञ्चायतकालदेखि हुन त बिचबिचमा अब संसद पनि भएँ होइन, मन्त्री पनि भएँ, तर अहिलेसम्म त्यो सडकबाट चाहिँ फुर्सद पाएको छैन।
कहिले काहीँ अहिलेसम्म छोडेको छैन, छुटेको छैन। अब दाइ, अब यसलाई प्रसङ्गलाई अलिकति मोडौँ। तपाईँले सुन्नुभयो होला गैर आवासीय नेपाली सङ्घ भनेर। यो गैर आवासीय नेपालीहरूले एउटा चाहिँ संसारभरि बसोबास गर्ने यो विदेशीका नेपालीहरू अथवा विदेशमा बसेका नेपालीहरूलाई समेटेर उनीहरूको थोरै बहुत चाहिँ आर्जन सम्पत्तिलाई नेपालमा लगानी गर्ने एउटा साङ्गठनिक बस्ने, अनि त्यसै गरेर हामी जुन नागरिकतामा चाहिँ विदेश गएका छौँ त्यो नागरिकता नेपालको नागरिकतालाई नै सुचारू रूपले कन्टिन्यू गर्न पाउने। नेपालको एउटा कानुनमा के लेखिएको छ भनेदेखि कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता लियो भने नेपालको नागरिकता स्वतः रद्द हुनेछ। त्यो लाइनलाई हटाउने भन्ने जुन किसिमका मागहरू र अनि नेपालमा चाहिँ एउटा नेपाली फिल गरेर हामी नेपालमा लगानी गर्न पाऊँ, मातृभूमि नेपाललाई बनाउन पाऊँ भन्ने जुन अवधारणा चाहिँ एउटा गैर आवासीय नेपाली सङ्घले राखेको छ, त्यसको बारेमा पद्मरत्न तुलाधरको के भनाइ छ त्यसमा?
हजुर, एनआरएन बारे अब सामान्य ज्ञान त हुने नै भयो होइन। जस्तो साल बिर्सेँ, केही वर्ष अघि सोल्टीमा भएको थियो होइन। अनि मलाई पनि वक्ता राखेको थियो, त्यतिखेर माओवादी जनयुद्ध चलिरहेको थियो। मैले बोल्दाखेरि जस्तो एनआरएनका साथीहरूले जस्तो अब सरकार र माओवादी बिच सिरियस वार्ता हुनुपर्ने होइन, हामी प्रयास गर्छौँ, सफल हुँदैन, त्यस कारण तपाईँहरू पनि लाग्न सक्नुहुन्छ भनेर राखेको अहिले पनि थाहा छ, सम्झना छ है।
2005मा तपाईँ हुनुहुन्थ्यो वक्ता।
त्यस्तै तपाईँहरूको माग होइन, यो नागरिकता सम्बन्धी आदि पनि धेरै कुरा अब पढेको होइन, समाचारमा पढेको, तपाईँहरूको वक्तव्य अथवा पोहोर साल पनि त्यो भृकुटी मण्डपको हलमा भएको थियो, त्यहाँ पनि चाहिँ म चाहिँ उद्घाटन समारोहमा उपस्थित भएको थिएँ।
हजुर।
त्यस कारण तपाईँहरूको मागबारे पनि थाहा छ। त्यस्तै अब विदेशतिर खास गरिकन अब जापान जाँदा, कोरिया जाँदा, अमेरिका आउँदा जताततै एनआरएन एनआरएन भन्ने हुन्छ होइन। अनि हामी गएको थाहा पाएपछि भेट्न आउनुहुन्थ्यो, कतै कतै रिसेप्सन राखिन्थ्यो होइन। अनि वक्ता हुँदाखेरि मैले पनि केही कुरा राख्ने गर्थेँ होइन। तपाईँहरू चाहिँ विकसित देशहरूमा बस्नुभएको छ, एनआरएन भन्ने छ, तपाईँहरूको एक दुईवटा माग पुरा नभएको होला, तर त्यही पनि अब देशलाई सम्झेर होइन कस्तो सहयोग गर्ने कुरा चाहिँ धेरै सुन्यो, काम चाहिँ थोरै देख्यो भनेर आलोचनात्मक टिप्पणी पनि गर्ने गर्थेँ। किन भन्दाखेरि अब एनआरएन भनेपछि अब धनाढ्य, अमेरिकामा बस्ने, बेलायतमा बस्ने होइन, धनाढ्य।
राइट राइट।
अनि एउटा कन्ट्रिब्युसन के हो भन्दाखेरि चाहिँ अब लाखौँ लाख करोडौँ करोड चाहिँ पैसा आउँछ नेपालमा, कुनै अब जलस्रोतको समस्या छ होइन, प्रोजेक्टमा होला अथवा के के। अनि हाम्रो चाहिँ उपेन्द्रजी चाहिँ मैले पहिला सोभियत सङ्घ जाँदाखेरि उहाँ चाहिँ उता पढ्दै हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो, त्यतिखेरदेखि सामान्य परिचय भएको होइन। अनि उहाँको पनि अन्तर्वार्ता सुनिन्छ होइन, अर्कै योजनाका कुराहरू, उहाँकै पनि व्यक्तिगत योजनाहरू हुन्थे होइन गाउँ गाउँमा। जस्तै तपाईँहरूमध्ये कसैले कुनै गाउँमा केही कार्यक्रम राखेको त्यो सबै अब पत्र पत्रिका मार्फत होइन, मिडिया मार्फत सुनिन्छ। तर अब अहिले पनि एउटा भ्रम जस्तो नि, एनआरएनले चाहिँ अब देश निर्माणको लागि आफ्नो मातृभूमि हो होइन, त्यसको लागि हामी चाहिँ गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर हुन्छ होइन। अनि त्यो अनुसार चाहिँ अब भएको छैन कि भन्ने एउटा भ्रम पनि होला, अथवा कहाँ कहाँ के के भयो भन्ने कुरा अब सबैलाई थाहा नहुने।
Right right.
अनि त्योभन्दा पनि अब सरकारसँग तपाईँहरूको वार्ता हुन्छ, हामी पटक पटक सुन्छौँ होइन, जस्तो नागरिकताको कुरा होला, के के कुरा, यो अहिलेसम्म पनि अब सुन्दाखेरि चाहिँ आजै हुने जस्तो प्रधानमन्त्रीको भाषण हामी सुन्छौँ होइन, अथवा तपाईँहरूको पनि अब हामीले आश्वासन प्राप्त गऱ्यौँ होला भन्ने आशा व्यक्त गर्नुहुन्थ्यो, तर अहिलेसम्म हुन सकिरहेको छैन।
भाषण हुन्छ, सुन्छ, सही कुरा,
किन हुन सकिरहेको छैन जस्तो लाग्छ होइन। त्यस कारण अहिले के छ, अब तपाईँहरू लागिराख्नु भएको छ, अब हामीले पनि अब केही सहयोग गर्ने भनेको त सहजकर्ता हुँदाखेरि नेताहरू भेटिरहन्छ होइन, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबैसँग हाम्रो चाहिँ भेटघाट चाहिँ भइरहन्छ।
सही सही कुरा।
त्यतिखेर हामी चाहिँ अब भन्नुपर्छ भने हामी पनि भन्न सक्छौँ। किन भन्दाखेरि यो नेपालका चाहिँ नागरिकहरू पनि लाखौँको सङ्ख्यामा चाहिँ यो विदेशमा छन् होइन।
राइट
अब भनौँ अलि चाहिँ अब शिक्षित, अलि चाहिँ अब प्रोफेसनल त्यस्तो भएकाहरू चाहिँ अमेरिका लगायतमा चाहिँ एकदमै अब सम्पन्न अवस्थामा होइन, एकदमै ठुल्ठुलो कन्ट्रिब्युसन गर्ने अवस्थामा त्यो हेर्दाखेरि हामी चाहिँ गर्व पनि गर्छौँ होइन।
राइट।
नेपाली नागरिक हो, दाजुभाइ हो, यहाँ चाहिँ यस्तो राम्रो, जस्तो तपाईँले नै यस्तो सगरमाथा टेलिभिजन भनेर 13-14 वर्षदेखि चलाइराख्नु भएको छ, नेपालको परिचय भनेको छ, ठुलो कन्ट्रिब्युसन मध्येको भयो होइन। अब त्यसरी हेर्दाखेरि त एकदमै अमेरिका, बेलायत लगायत जहाँ जहाँ एनआरका साथीहरूसँग भेट हुन्छ, हामी चाहिँ त्यो गर्व महसुस हुन्छ क्या। तर अर्को थरी एनआरएनवालाहरू जो चाहिँ अब त्यो म्यान पावर भनेर चाहिँ होइन, त्यो हार्डवर्कमा छन् नि, यस्तो बिजोग फेरि। जस्तो मलेसिया जान्छु अनि इभिनिङ वाक भनेर जान्छु, एकजनाले चिनेर चाहिँ डाक्छ, उनीहरू बसेको ठाउँ पुर्याउँछ, खाना खुवाउँछ, यस्तो हविगत छ होइन।
राइट।
त्यस्तै अब दक्षिण कोरिया जान्छु, त्यहाँ पनि कथा सुन्छु, अब एकजनाको थाहा छैन अब कस्तो बिजोग होला, कुन काम लाउने भनेर थाहा थिएन। नियमअनुसार त ओरिएन्टेसन दिनुपर्ने, भाषा सिक्नुपर्ने, त्यो कतै म श्रममन्त्री हुँदाखेरि त यो चारवटा औँला काटेका, यो सिँगै हातै काटेका आउने गर्थे।
सही कुरा।
किन भन्दाखेरि त्यो भ्रष्टाचारले गर्दाखेरि त्यो ओरिएन्टेसन पनि नदिने, कोरियन राजदूतलाई डाकेर तपाईँको एम्बेसीमा भ्रष्टाचार नभए यसरी नेपालीहरू चाहिँ त्यसरी पुर्याउँछसम्म भनियो। तर तै पनि होइन, अहिले पनि यथावत छन्। त्यस कारण तपाईँहरूको चाहिँ अब एनआरएनको चाहिँ अब नेतृत्व थाहा छ होइन, तपाईँहरू सक्षम हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, सबै सबै छ। तर तपाईँहरूको थाहा छैन, मैले चाहिँ त्यो त कुनै चाहिँ अन्यथा भनेको होइन, मैले आफैले होइन दक्षिण कोरिया, मलेसिया आदि ठाउँमा जाँदाखेरि धेरै नेपालीहरू चाहिँ अत्यन्तै दयनीय अवस्थामा छन्। जस्तो ओभर टाइम दिन्छु भनेर लाँदो रहेछ, ओभर टाइम नदिने, अनि पासपोर्ट चाहिँ भिसा चाहिँ सिज गरिराखेका हुँदो रहेछ, जतिसुकै त्यहाँ अन्याय भए पनि फुत्कनी नपाउने, त्यस्तो कथा कति सुन्यो कति सुन्यो। त्यस कारण नेपालको सरकारले पनि र तपाईँहरूले पनि त्यस्ता होइन लाखौँ लाख, अब तपाईँहरू जस्ताको त सङ्ख्या कति हजार होला, तर त्यस्ता होइन म्यान पावर भनेर गएकाहरूको त अब कतार जानुहोस् त्यही हामी देख्छौँ होइन, अबुधाबी हामी सामान्य रूपमा चाहिँ होइन एयरपोर्ट भए पनि बाहिर जाँदाखेरि नेपालीहरू भेट हुन्छ होइन, कोही चाहिँ गाह्रो भएर बसेको हुन्छ, कोही त्यत्रो गर्मीमा चाहिँ होइन सडकमा काम गरेर बसेका हुन्छन्, यस्तो बिजोगमा बसेका छन् उनीहरूको।
पद्मरत्न दाई, तपाईँ जब यो भाषाको कुरा हुन्छ, संस्कृतिको कुरा हुन्छ, राजनीतिको कुरा हुन्छ, देशको कुरा हुन्छ, अनि विदेशमा बस्ने नेपालीहरूको कुरा हुन्छ, अनि जुनसुकै समुदायको कुरा हुन्छ, तपाईँले भाषण गर्दा होस् अथवा मिडियामा प्रस्तुत हुँदा होस्, तपाईँको आँखामा आँसु आउँछ, तपाईँ भावुक बन्नुहुन्छ। यो मैले सुरुदेखि देखेको। कतिले के भन्छन् भनेदेखि उसले चाहिँ यो एउटा स्याम्पेथीको लागि गर्यो भन्छन्, तर तपाईँको आँखामा रियालिटी देखिन्छ। तपाईँ किन यस्तो, अब अरू नेपालका नेताहरू पनि हुन्छन्, अरू ऊहरू पनि हुन्छन्, उनीहरूलाई त्यतिका मतलब हुँदैन, त्यही समस्या देखेर पनि डेफ इयर फर्काइरहेको हुन्छ। तपाईँ के चाहनुहुन्छ नेपालका मान्छेहरू, नेपालको बाहिर बस्ने मान्छेहरूलाई र तपाईँको चाहिँ यसरी भावुक बन्नुहुन्छ, तपाईँलाई कुन स्टोरीले तपाईँको चाहिँ हृदय छुन्छ?
अब धेरै कुराहरू हुन्छन् होइन जीवनमा, देशमा। अब मुख्य कुरा त अब हामीले जानेको बुझेको नेपाल भनेको स्वतन्त्र देश होइन, कहिल्यै पराधीन नभएको। त्यो मान भनेको हिन्दुस्तान पराधीन, मान भनेको चिन अस्ति भर्खर हङकङ फर्काएको हामीलाई थाहा छ। तर हामी सानो भएर पनि त्यो ब्रिटिस साम्राज्यवादीसँग पनि नझुकेको कस्तो गर्वको कुरा होइन। तर अब नेताहरूको कुरा सुन्छु, अहिले पनि सुनिरहेको छु, यो लोकमान सिंह बस्नेत होइन, उहाँको नियुक्ति किन रे भन्दाखेरि इन्डियाबाट फोन आएसम्म भन्छन्, हो होइन थाहा छैन। अब यस्ता कुरा सुन्दाखेरि अथवा जहिले पनि इन्डियाको कुरा सुनिरहनु पर्दाखेरि होइन, प्रधानमन्त्री बन्छ भारतको आशीर्वाद चाहिने अथवा के के पटक पटक सुन्यो होइन। नेताहरू जान्छन्, कोही रसँग भेट्छन्, कोही चाहिँ त्यहाँका नेताहरूसँग भेट्छन्, पटक पटक। अनि दमनजी र म भएर चाहिँ अब हामी पनि जानु पर्यो, नेताहरूले गएर के के कुरा गर्छन् होइन, अब हल्लाको भरमा पत्याउने कुरा पनि होइन, तर हामी स्वतन्त्र भएर हामी पनि जान्छौँ भनेर हामी 4-5 पटक गयौँ पनि।
भएन।
अनि त्यहाँ अब पत्रकारहरू होइन, नागरिक समाज साथीहरू लगायत राजनीतिक पार्टीकै कतिपय नेताहरू हामी चिन्छौँ होइन, अनि उहाँहरूसँग कुरा गर्छौँ, साउथ ब्लकमा जान्छौँ, कुरा हुन्छ होइन, हामीले चाहिँ नेपालको वास्तविकता यथार्थ यो हो भनेर पनि राख्छौँ। अनि कहिलेकाहीँ तपाईँहरूलाई कस्तो सहयोग चाहिन्छ भन्छ होइन, अनि म त सहयोग चाहिन्छ, तपाईँहरूको समर्थन चाहिन्छ, तर हस्तक्षेप नहुने खालको भनेर जोडेरै भन्ने गर्थेँ।
चिन्नुपर्छ। हजुर।
तर अब समस्या छ होइन, अब असमान सन्धिहरूको कुरा आदि आदि छन्। अनि चाहिँ अब नेताहरूको चाहिँ कहिलेकाहीँ कमजोरी होइन, राष्ट्रियतासँग सम्बन्धित उहाँहरू किन चाहिँ झुक्नुहुन्छ, उहाँहरूले किन नेपाल स्वतन्त्र, जस्तो अस्ति पनि एक ठाउँमा भनेको नेपाल सानो होला, गरिब होला, अमेरिका धनी होला, तर सोभरेन्टीको सवालमा त अमेरिकासँग हामी बराबर होइन, इन्डियासँग हामी बराबर होइन सोभरेन्टीको कुरामा, अनि झुक्न मिल्छ।
सही कुरा, सही कुरा।
त्यस्तोमा चाहिँ अब त्यस्तै हो,
अलि चित्त दुख्छ, यसलाई चिन्छ।
चित्त थाहा छैन अब कहाँ छुने होला। धेरै पटक रहेँ र म चाहिँ एकदमै त्यो लज्जा महसुस गर्छु।
राइट।
तर जस्तो म राष्ट्रिय पञ्चायतमा पनि अब त्यस्तो साहसका साथ होइन, राष्ट्रिय पञ्चायतमै गएर बहुदलको माग गर्छु, एकदम जबरजस्त भाषण गर्छु। अनि जब यो देशमा भ्रष्टाचार होइन, अनि मैले चाहिँ हामी सबैले एक पैसा भ्रष्टाचार नगरौँ, हामी साफत खाउँ भन्दाखेरि भनेर पनि बोलेको थिएँ, कसैको एउटा रेस्पोन्स आएको थिएन। अनि देश डुब्यो आदि भन्दाखेरि त रोन आयो, रोक्नै सकेन।
चित्त दुख्छ।
अनि एउटा टेलिभिजन इन्टरभ्यू थियो एनटिभीको, अनि एउटा प्रश्नमा चाहिँ तपाईँ रोनुभयो किन भनेर सोध्यो। अनि मैले मेरो एउटा कमजोरी भनेर भने। अनि भोलिपल्टै कृष्णचन्द्र सिंह प्रधान साहित्यकार, प्रसिद्ध समालोचक, उहाँ भोलिपल्टै घर आउनुभयो। अब त्यति सम्मानित होइन, मैले सम्मान गर्नुपर्ने व्यक्ति मेरोमा किन आउनुभयो, फोन गर्यो भने म आफै पुग्ने थिएँ भनेर भनेको त उहाँ मलाई गाली गर्न पो आएको, इन्टरभ्यू हेर्नुभएको रहेछ होइन, किन रोएको भन्दा मेरो कमजोरी भनेको। अनि उहाँले त्यसरी भन्न पाइन्छ? यो मिडियम अफ एक्सप्रेसन होइन, अभिव्यक्तिका चाहिँ माध्यमहरू अनेक हुन्छन्।
राइट राइट।
कसैले लेखेर, कसैले बोलेर, कसैले चाहिँ पेन्टिङ गरेर, कसैले गीत गाएर अभिव्यक्त गर्छन्।
आफ्नो एक्सप्रेसन अभिव्यक्त गर्छन्।
त्यस्तै यो आँखा पनि अभिव्यक्तिको एउटा सशक्त माध्यम हो। तपाईँले एक घन्टा त्यस्तो क्रान्तिकारी भाषण गर्नुभयो, तर त्योभन्दा तपाईँ चाहिँ आधा मिनट रुनुभयो, त्यो सबैभन्दा प्रभावकारी भनेर भनियो।
25, राइट राइट।
तर हो होइन थाहा छैन।
होइन, त्यस्तो हुन्छ दाइ। तपाईँले जुन टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको छ सगरमाथा टेलिभिजन, यो सुरु गर्नमा सबभन्दा पहिला नेपाली, हामी नेपाल चाहिँ विदेशको भाग हो, इन्डियाको भाग हो भनेर त्यसको आफूलाई भित्र पिन्च भएर मैले चाहिँ नेपाल इन्डियाको भाग होइन भन्ने देखाउने हिसाबले यो टेलिभिजन चाहिँ नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो टेलिभिजन हो यो।
त्यही त्यही त।
नेपालभन्दा बाहिर नेपाली टेलिभिजन कार्यक्रम चलेकै थिएन त्यो। र 97मा मैले यो सुरु गरेँ। आज तपाईँलाई मैले चाहिँ यो टेलिभिजनमा एउटा राष्ट्रियता र एउटा चाहिँ जुन आफ्नो लगावप्रति एउटा इमोसन बोकेको व्यक्तित्वसँगसँग यसरी कुरा गर्न पाउँदा म गौरवान्वित छु।
होइन, मेरो पनि
र तपाईँले चाहिँ यो सगरमाथा टेलिभिजन मार्फत सगरमाथा टेलिभिजनलाई अथवा हाम्रो जुन अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले सगरमाथा जसरी सुरु गर्नुभयो त्यो सुनाउनु भयो नि, म अत्यन्तै प्रभावित भएको छु होइन। म जसरी त्यो भावुक हुने गरेको छु, मेरो अर्कै अर्कै खाले एक्सप्रेसन भयो, तर तपाईँको अर्कै खाले एक्सप्रेसन भयो। मुद्दा त एउटै हो होइन। अब म चाहिँ अब यो तपाईँको सगरमाथा टेलिभिजन मार्फत अब अमेरिकामा बस्ने सबै नेपाली दाजुभाइहरू होइन, मित्रहरूलाई के भन्न चाहन्छु भने अहिले पनि होइन नेपालका चाहिँ बहुसङ्ख्यक जनताहरू उत्पीडित छन् होइन। उनीहरू चाहिँ अब विभेदमा छन्, बहिष्करणमा छन्। अनि बल्ल एउटा ठुलो आन्दोलन भएर होइन राजतन्त्र फ्यालिन्छ र एउटा अन्तरिम संविधान भए पनि छ, त्यसमा चाहिँ अब समावेशी बनाएको छ। पहिला जस्तो दमनजीहरूले संविधान लेख्दाखेरि 46-47मा हामी चाहिँ प्रजातन्त्र बाहेक अरू भन्नै जानेको थिएनौँ। मानव अधिकारको कुरा गर्दाखेरि पनि वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिन्दुल गर्ने स्वतन्त्रता, सङ्गठित हुने स्वतन्त्रता बाहेक अरू थाहा नै थिएन हामीलाई।
केही थिएन।
अहिले त सर्वसाधारणले प्रजातन्त्र मात्र होइन, समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी भन्न जानिसक्यो। अथवा पिस मात्रै होइन, शान्ति मात्रै होइन, हामीलाई जस्टिस पनि चाहिन्छ भन्न जानिसक्यो। पार्टिसिपेसन चाहिन्छ भनेर महिलाहरू होइन, दलितहरू सबै सबै लागिसक्यो होइन। त्यस कारण अब यो विकसित देशमा होइन अब अन्तर्राष्ट्रिय भएको छ, ग्लोबलाइजेसन भएको छ, मेरो विचारमा यो पनि राम्रै कुरा हो होइन। तर यहाँ आएर चाहिँ नेपाललाई चाहिँ नबिर्सने हो भने तपाईँले चाहिँ नेपालका जनताहरू, नेपालको देशलाई जसो राष्ट्रियताकै सवालमा एकछिन यहाँ कुरा भएको छ, धेरै समस्याहरू छन् नेपालमा, त्यसमा तपाईँहरूको चाहिँ ठुलो योगदान हुनसक्छ भन्ने मेरो विश्वास पहिलादेखि नै। एनआरएन आउँदाखेरि पनि अब विशेषमा अहिले त लाखौँ पुगिसक्यो होइन, उहाँहरू सङ्गठित भए हुन्थ्यो, म जहाँ पनि जहिले पनि सङ्गठित भए हुन्थ्यो भनेर भन्ने गर्थेँ। त्यस कारण एनआरएन भनेर आएपछि म व्यक्तिगत रूपमा अत्यन्तै उत्साहित भएको थिएँ। कमसेकम लाखौँ हजारौँ नेपालीहरू होइन त्यो विकसित देशहरूमा छन्, कुरा बुझ्ने होला, कुरा जान्ने होला, विशेषज्ञ हुने होला, जस्तो अमेरिकामै कतिजना प्रोफेसर छन् होइन, थाहा छ। त्यसै 46 सालको आन्दोलनमा पनि यहाँका चाहिँ अब डायस्पोराको चाहिँ भूमिका भनेर थाहा छ होइन।
भाग लिएको थियो।
त्यसपछि पनि तपाईँहरू एनआरएनमा सङ्गठित भएपछि नेपालकै सम्बन्धमा चिन्ता लिनुहुन्छ, त्यो सबै थाहा छ। त्यस कारण मेरो आग्रह भनेको चाहिँ त्यसरी नै नेपालको एकजना चाहिँ अब गौरवान्वित होइन नागरिकको हैसियतले अथवा आफ्नो जन्मभूमि भनेर सम्झने हो भने तपाईँले गर्न सक्ने धेरै धेरै कामहरू छन्। मैले चाहिँ यो ऊ भन्ने कुरा आउँदैन, त्यतातिर म अत्यन्तै आशा गर्छु। र मेरो खास गरिकन अहिले चाहिँ नेपालको राजनीतिक अवस्था जुन छ होइन, संविधान बन्छ बन्दैन भन्ने ठुलो व्यापक आशंका छ। अब चुनावै पनि हुन्छ हुँदैन भनेर पनि छन्, तर चुनाव त एक दिन हुन्छ, आज नभए पनि होइन, डेट फिक्स भइसकेको छैन। तर चुनाव भएपछि पनि संविधान सभा विगतको जसरी विघटन भयो संविधान नलेखिकन, त्यसको कारण भनेर संहिता भन्यो होइन, पहिचान भन्यो, अब त्यो मुद्दा यथावत छ। नेताहरू पार्टीहरू त्यतिका महिना बितिसक्यो, त्यो मुद्दामा एउटा बैठकमा बस्या होइन।
बसेको छैन।
त्यस कारण आशंका के हो भन्दाखेरि चुनाव होला अनि जाने पार्टीहरू त त्यही हुन् मेजर भनेर माओवादी, कङ्ग्रेस, एमाले, मधेसीहरू जाने हो, नेताहरू पनि अधिकांश त्यही जाने हो। अझ चाहिँ विगतमा त हारे पनि हारेका नेताहरू प्रधानमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री अनि संविधान सभा सक्रिय होइन, संविधान सभा निष्क्रिय, अनि संविधान सभा बाहिर छलफल, बाहिर निर्णय। त्यसकारण यसलाई तोड्न सकिएन भने यो अर्को अर्को संविधान सभाले पनि संविधान बनाउँदैन भन्दाखेरि यत्रो ठुलो चाहिँ होइन राजनीतिक चाहिँ सङ्कट देशमा छ। त्यसकारण तपाईँहरूमध्ये कतिपय होइन पोलिटिकल साइन्टिस्ट होला, कतिपय चाहिँ होइन विचारक होला, साइन्टिस्टै भए पनि व्यापारी नै भए पनि, त्यसकारण देशको बारे पनि अलि चिन्ता लिएर केही गर्नुभयो भने म त लाग्छ नेपाल चाहिँ साँचो अर्थमा सुन्दर हुनसक्छ, साँचो अर्थमा विशाल हुनसक्छ, साँचो अर्थमा चाहिँ सुन्दर हुनसक्छ।
Thank you. यो छोटो समयमा पनि हाम्रो स्टुडियोमा आएर तपाईँले हाम्रो यो स्टुडियोको शोभा बढाइदिनु भयो, हामीसँग कुरा गर्ने यो जिज्ञासाहरू राख्ने मौका दिनुभयो। यसको लागि सगरमाथा टेलिभिजन परिवार तपाईँप्रति आभारी छ।
मेरो पनि अब आफ्नो विचार राख्न पाएँ होइन, खास गरिकन यहाँ बस्ने नेपालीहरूमा अब मेरो कुरा जाने भयो, म अत्यन्तै अब खुसी भएको छु। म सगरमाथा यो टेलिभिजन तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शक महानुभावहरू, अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो एउटा कुराकानी यस्तो व्यक्तित्वसँग कि पद्मरत्न तुलाधर सानो उमेरदेखि नै उहाँले विभिन्न समयमा जेल पनि जानुभयो र यसको दौरानमा उहाँले सधैँ सहजकर्ताको रूपमा चाहिँ विभिन्न खाले सहजकर्ताहरू गर्दै आउनुभयो। पञ्चायतका पालादेखि, बहुदलको पालादेखि, अनि त्यसपछि यो अहिले गणतन्त्रको पालादेखि उहाँ एउटा सच्चा राजनीतिज्ञ होइन, राजपूत अथवा राष्ट्रको सेवक हुनुहुन्छ र उहाँले विभिन्न यो नागरिक समाजमा बसेर ह्युमन राइट्सको रक्षा गर्ने र देशको चाहिँ उन्नति प्रगति होस् भन्नमा उहाँको आफ्नो अधिकांश समय, जिन्दगीको अधिकांश समय बिताउनु भएको छ। तपाईँले देखिहाल्नुभयो, पहिला पहिला पनि सुन्नुभएको थियो होला, पहिला पहिला पनि देख्नु भएको थियो होला, पद्मरत्न तुलाधरले जब सेन्टिमेन्टको कुरा हुन्छ उसको आँखामा आँसु आउँछ। अहिले पनि हामीले चाहिँ यो अनुभव गऱ्यौँ कि हाम्रो कुराकानीको क्रममा उहाँको चाहिँ जुन एउटा सेन्टिमेन्ट देखियो, त्यसबाट थाहा हुन्छ कि उहाँको देशप्रतिको माया र उहाँको नेपालीप्रतिको एउटा सद्भाव। त यसका साथै म सञ्चालक राम खरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।